राज्यको सक्रियता, तदारुकता जति हुनुपर्थ्यो त्यो नभएको हो कि अहिले पनि ओमप्रकाशजीको शव जुन दाह संस्कार हुनुपर्ने, सब परिवारले बुझ्नुपर्ने, उहाँको परिवारले सान्त्वना वा क्षतिपूर्ति पाउनुपर्ने, त्यो कुराहरूमा कमी देखिन्छ, त्यो कुरामा उपस्थितिहरूमा कमजोरी देखिन्छ।
नाक बेचेर छाक टार्ने भने जस्तो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि यसलाई चाहिँ यो सामाजिक विद्वेषलाई पनि एउटा मौका जसरी प्रयोग गर्न खोज्ने।
म जनकपुरबाट निर्वाचित हो, जनकपुर आज सुरक्षित देखिँदैन, सबै पसलहरू बन्द छ, बजारहरू बन्द छ, चोक चोकमा मान्छेहरूले टायर बालेर बसिराखेका छन्, विरोध जनाइराखेका छन्। यो कुराहरू एउटा निर्वाचित जनप्रतिनिधिको लागि पनि सुखद कुरा होइन। हामी यहाँ कानुन बनाएर बस्ने कि त्यहाँ ग्राउन्डमा गएर जाने, ग्राउन्डमा जाँदै गर्दाखेरि प्रहरीले गर्ने काम प्रहरीले गरिरहेको छ, हाम्रो काम त्यो हो कि होइन भनेर त्यो पनि हुन्छ। सो त्यसैले गर्दाखेरि अलि असमञ्जसताको परिस्थिति, अलि कन्फ्युजन भन्छ नि हामी, त्यो र अलि अप्ठ्यारो परिस्थिति देखिरहेको छ। यो सङ्केत राम्रो छैन।
हात जोडेर सबै पक्षसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो ऐतिहासिक रूपमा सह अस्तित्व र सर्वधर्म समभावले बनेको देश हो। त्यसकारण हामी सबैले एकअर्काप्रति सद्भाव राखौँ, संयम अपनाउँ भन्ने अपिल म सबैलाई गर्न चाहन्छु, सबै पक्षलाई।
जुन संवेदनशीलता छ, सुरक्षा संवेदनशीलताको अवस्थामा मधेसलाई जसरी हेरिनुपर्ने हो सङ्घीय सरकार वा सिंहदरबारको तर्फबाट, त्यो पर्याप्त भएन कि, त्यो संवेदनशीलता पर्याप्त होइन कि भनेर हामीले जानकारी पनि जनायौँ।
सरकार कुम्भकर्ण निद्रामा छैन, सरकारले भरमग्दुर प्रयत्न गरिरहेको छ शान्ति सुरक्षाका लागि। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी। अब घटना त अचानक भवितव्यको रूपमा त्यो दुर्घटना भयो, नहुनु पर्थ्यो। त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहोरात्र परिचालन भएको तपाईँ हामीले देखेकै छौँ।
यो जुन परिस्थितिहरू विकसित हुँदैछ त्यसले राम्रो सङ्केत चाहिँ दिइराखेको छैन।
हाम्रो वर्तमान गृहमन्त्री उहाँ आन्दोलनबाट आउनुभन्दा अगाडिदेखि नै पनि सामाजिक कार्यहरूमा सक्रिय हुँदाखेरि पनि उहाँ भावुक मान्छे हुनुहुन्छ, उहाँ इमोसनल हुनुहुन्छ। त्यसकारण मान्छेको आँसु झर्ने जस्तो कुरामा यसरी चाहिँ तर्कको तारो हान्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
हो, त्यही त इमोसनल हुनुहुन्छ। आक्रान्त बन्ने स्थिति देखा परेको छ। जे चलिरहेको थियो, जे भइरहेको थियो, त्योभन्दा अलिक फरक खालको माहौल स्थिति चाहिँ सिर्जना भएको छ। राज्य चाहिँ कुन दुलोमा सुतेर बसिरहेछ, कस्तो कुम्भकर्ण सुताइमा राज्य सुतिरहेको खास?
हामीले राज्य भनेर चाहिँ जहिले पनि सरकार, प्रधानमन्त्री र मन्त्रीहरूलाई मात्र बुझ्छौँ, तर ती सडकमा रहेका प्रहरीहरू पनि, एपिएफ र सेनाहरू पनि राज्यकै अंश हो। हामीले त्यसरी पनि बुझ्नुपर्छ। करदाताको पैसाले सञ्चालन हुने सबै संयन्त्रहरू राज्यकै संयन्त्र हो। त्यसैले हाम्रो बुझाइ चाहिँ जहिले पनि राज्य भनेको मन्त्री, प्रधानमन्त्री, सचिव, मन्त्रालयहरू मात्र बुझ्छौँ, त्यस्तो होइन। सो त्यसैले राज्यको उपस्थिति छ, राज्यको एउटा संयन्त्रले काम गरिराखेको छ, काम कति प्रभावकारी भइराखेको छ, पर्याप्त भएको छ कि छैन भन्ने हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो हरेक क्षण मूल्याङ्कन भइराख्नुपर्छ र त्यही अनुसार हामीले आफ्नो सन्देशहरू पनि दिइराख्नुपर्छ, सुझावहरू पनि दिइराख्नुपर्छ। तर राज्यको उपस्थिति त्यहाँ छ। यो जुन परिस्थितिहरू विकसित हुँदैछ त्यसले राम्रो सङ्केत चाहिँ दिइराखेको छैन। यो चाहिँ हामीले बुझ्नुपर्छ।
यो त काहीँ न काहीँ राज्यको कमजोरीका कारण पनि भयो होला नि। राज्य उपस्थिति छ भन्नुभयो, तर ओम प्रकाशहरूको छातीमा गोली हान्नका लागि चाहिँ राज्य उपस्थिति भयो कि?
त्यो पनि एउटा अब छानबिन भइराखेको छ, त्यसको निष्कर्षमा तपाईँ पुग्न मिल्दैन, किनकि अनुसन्धान भइ नै राखेको छ, अनुसन्धानको रिपोर्ट आउनु नै छ। तर तपाईँले भन्नुभएको एउटा कुरामा मेरो आंशिक सहमति के छ भने राज्यको सक्रियता, तदारुकता जति हुनुपर्थ्यो त्यो नभएको हो कि अहिले पनि ओमप्रकाशजीको शव जुन दाह संस्कार हुनुपर्ने, सब परिवारले बुझ्नुपर्ने, उहाँको परिवारले सान्त्वना वा क्षतिपूर्ति पाउनुपर्ने, त्यो कुराहरूमा कमी देखिन्छ, त्यो कुरामा उपस्थितिहरूमा कमजोरी देखिन्छ। हामीहरू पनि अब आजदेखि सदन खुल्ला छ, तर अहिले भर्खरै हामी मध्य प्रदेशका लगभग 20 जना जति सांसदहरू पार्टी सभापति आदरणीय रवि दाईसँग बसेर हामी छलफल गरेर मात्र निस्किएको हौँ अहिले कि मधेसलाई अहिलेको सुरक्षा जुन संवेदनशीलता छ, सुरक्षा संवेदनशीलताको अवस्थामा मधेसलाई जसरी हेरिनुपर्ने हो सङ्घीय सरकार वा सिंहदरबारको तर्फबाट, त्यो पर्याप्त भएन कि, त्यो संवेदनशीलता पर्याप्त होइन कि भनेर हामीले जानकारी पनि जनायौँ। र त्यहाँ जुन अब जस्तै आज म जनकपुरबाट निर्वाचित हो, जनकपुर आज सुरक्षित देखिँदैन, सबै पसलहरू बन्द छ, बजारहरू बन्द छ, चोक चोकमा मान्छेहरूले टायर बालेर बसिराखेका छन्, विरोध जनाइराखेका छन्। यो कुराहरू एउटा निर्वाचित जनप्रतिनिधिको लागि पनि सुखद कुरा होइन। हामी यहाँ कानुन बनाएर बस्ने कि त्यहाँ ग्राउन्डमा गएर जाने, ग्राउन्डमा जाँदै गर्दाखेरि प्रहरीले गर्ने काम प्रहरीले गरिरहेको छ, हाम्रो काम त्यो हो कि होइन भनेर त्यो पनि हुन्छ। सो त्यसैले गर्दाखेरि अलि असमञ्जसताको परिस्थिति, अलि कन्फ्युजन भन्छ नि हामी, त्यो र अलि अप्ठ्यारो परिस्थिति देखिरहेको छ। यो सङ्केत राम्रो छैन।
जस्तो हिजो सर्वदलीय बैठक पश्चात प्रमुख प्रतिपक्षी दलका सभापतिले सरकार ठालु भएर बसेको भन्ने एउटा टिप्पणी गर्नुभएको थियो, कसरी हेर्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ? साँच्चै नै उहाँहरूले भने जस्तो आंशिक ठालु भएर बसेको हो कि सरकार, या सर्वदलीय बैठकमा देखिएन, आज सदनमा पनि उपस्थिति देखिएन, त्यसलाई कसरी हेर्नु?
त्यो सँगसँगै हाम्रो गृहमन्त्री त कस्तो भनेदेखि माइती घरको पीडितसँग सँगै रोएको गृहमन्त्री हो नि त अहिलेको गृहमन्त्री त, जो मान्छेको
प्रतिपक्षले
सीमामा पुगेर समस्या बुझेको गृहमन्त्री।
ज्यान जाँदा बुझेको गृहमन्त्री हो नि त।
एउटा कुरा हेर्नुहोस्, प्रतिपक्षले सत्तापक्षलाई जहिले पनि ठालु नै देख्छ। हामी पनि पहिलाका पाको नेताहरू जो पटक पटक घुम्ने मेचमा बस्नु भएको थियो उहाँहरूलाई ठालु नै देख्थेँ, अहिलेसम्म पनि ठालु नै देख्छौँ होइन, त्यो एउटा कुरा छ। तर सत्ताले प्रतिपक्षले लगाएको आक्षेपहरूको जवाफ दिन त्यो जिम्मेवार चाहिँ हुनुपर्छ। त्यसलाई आरोप होइन, त्यसलाई प्रश्नको रूपमा लिनुपर्छ। हरेक जिज्ञासाहरूलाई आरोपको रूपमा लिन थाल्यौँ भने राजनीति, लोकतन्त्र सबै कमजोर हुन्छ। त्यसैले यो एउटा जिज्ञासा हो, यो एउटा प्रश्न हो भनेर लिनुपर्छ। र अहिले जुन सडकबाट गृह प्रशासनको बारेमा आइराखेको प्रश्नहरू गम्भीर छ। यसमा गृहमन्त्रीज्यू तपाईँहरूले प्रश्नको क्रममै पनि भन्नुभयो, उहाँ आफै आन्दोलन बुझ्नुभएको मान्छे हो, उहाँ आफै पीडितसँग सँगै रोएको मान्छे हो, त्यसैले यो आँसु पीडा सबै बुझ्नुहुन्छ र उहाँले यसको निराकरण चाँडै गर्नुपर्छ र गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। र त्यसमा केही कतै कमी कमजोरी भयो भने हामीहरूले उहाँलाई सघाउने, सजग बनाउने, सतर्क बनाउने काम त छँदैछ। सो हामी त्यो गर्छौँ। तर एउटा कुरा तपाईँहरूले दुईटा हामीले अंश बुझ्नुपर्ने चाहिँ के हो भने हाम्रो समाज यति सहिष्णु छ, यति संवेदनशील छ कि नचिनेको मान्छेको शवयात्रा जाँदाखेरि पनि हामी तिनचोटि ढोक्छौँ, जसलाई हामी त्यही शवयात्रामा भएको एकजना पनि चिन्दैनौँ, मृतकको त कुरै छोडौँ, तथापि हामी तिनचोटि ढोक्छौँ र उसको आत्माको चिर शान्तिको कामना गर्छौँ। हामी त्यति सहिष्णु समाज हो। जनकपुरकै कुरा गर्दै गर्दा जनकपुर 132 वर्ष अगाडि जानकी मन्दिर निर्माण हुँदै गर्दा टिकमगढको राजा रानीले मेरो सन्तान भयो भने म 9 लाखको मन्दिर बनाइदिन्छु भनेर 9 लखा मन्दिर बनाउँदै गर्दा त्यो मन्दिर निर्माण गर्नको लागि, मुगल शैलीको मन्दिर निर्माण गर्नको लागि आएका मुस्लिम कामदारहरू त्यही जानकी मन्दिरको पछाडि बस्ती बनाएर बसे, जो आज पनि होली र छठसँगै मनाउँछन्। त्यति सहिष्णु समाजलाई कुन चेष्टाले, कुन स्वार्थले यहाँ बिचमा आगो बाल्न खोज्दैछ र त्यसलाई सम्हाल्न सक्ने गरीको राजनीतिक र राजकीय शक्ति छ कि छैन, यो ठुलो सरोकारको विषय हो। यसलाई हामीले धेरै नै संवेदनशील तरिकाले लिनुपर्छ र साम्प्रदायिकताको जुन घाउ हुन्छ त्यो हामीले पाकिस्तानमा देखेका छौँ, अफगानिस्तानमा, भर्खरै बङ्गलादेशमा देखेको छौँ, अरू धेरैवटा देशमा देखेको छौँ, सुडानमा देखेको छौँ, साउथ अफ्रिकाको पढेको छौँ।
यो सबै देशमा साम्प्रदायिकताको घाउ भनेको पुस्तौँ पुस्तासम्म रहन्छ। आज 7 दशकपछि पनि पाकिस्तानले त्यो घाउमा मलम लगाइरहेको छ, इन्डियाले त्यो घाउको फिल्महरू कतिवटा बनिराखेको छ, हामीले देखेको छौँ। त्यसैले हामी सबैजनाले को कमजोर छ, कसको कमजोरी छ, कसको तदारुकता पुगेन, कसको चुस्तता पुगेन भन्ने कुराको मूल्याङ्कन गर्दै गरौँ, तर सतर्क पनि सबैजनालाई गरौँ र आफू पनि सजग रहौँ कि हाम्रो अभिव्यक्तिहरूले पनि त्यसमा कतै मलजल नगरोस् है। हामीले केही भ्युज, केही लाइक्स त पाउला, तर त्यो आन्दोलनलाई मलजल गरिदियो भने हामीले लगेको बाल्टिनमा लगेको पानी कुन बेला तेलको काम गर्छ हामीलाई थाहा हुँदैन। त्यसैले हामी सबै सजग भएर बस्नुपर्छ। यसमा कुनै धर्म, यसमा कुनै समुदाय भन्दा पनि देश सोचेर, देशको भविष्य, सन्ततिको भविष्य सोचेर हामीले सबै अभिव्यक्ति, यसको धारणाहरू, राज्यको रणनीतिहरू सबैमा काम गर्नुपर्छ। तपाईँहरू सबैजनालाई मेरो तर्फबाट अनुरोध पनि छ कि हामी सबै सजग भएर यो सहिष्णु समाजलाई कायम राख्नको लागि हामीले आफ्नो कर्तव्य निर्वाह गरौँ। धन्यवाद।
सभापतिज्यूसँग भेट
हिजो आज संसदमा आउन तपाईँलाई मन लाग्दैन भनेर तपाईँले काहीँ बोलेको कोटेसनहरू पत्नी सञ्चार माध्यममा देखाएको थियौँ। खास किन हो हिजो आज संसदमा पनि तपाईँ विपक्षी विघ्न देख्छौँ, खास किन हो यो?
संसदै बन्द थियो नि त 15 दिन, म अमेरिका गएको थिएँ 15 दिन बिदा लिएर।
होइन, बन्दभन्दा अगाडि पनि त थियो नि संसद त। तर तपाईँले काहीँ कोटेसन दिनुभएको छ हिजो आज संसदमा आउन त्यति उत्साह हो।
उहाँले पहिलाको तुलना गर्नुभएको थियो पछिल्लो कार्यकाल र अहिले। पछिल्लो कार्यकाल जति मसँग अपेक्षा थियो, म जति जिम्मेवार थिएँ, जति मसँग जोस जाँगर सबै चिज थियो, सङ्ख्यागत रूपमा पनि अलि बलियोहरूसँग भेट्दै थियौँ, मजा आउँथ्यो होइन।
प्रश्न गर्न सजिलो हुन्थ्यो, अहिले उत्तर दिने ठाउँमा हुनुहुन्छ, उत्तर दिन अलिक गाह्रो पो भयो किन?
अहिले होइन उत्तर दिने ठाउँमा पनि अधिवेशनसम्म थिएँ, त्यो प्रवक्ता पनि छोडिसकेँ
अनि एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता त हो नि त, फेरि
हो। तर त्यो भन्दैमा के हो भने अब आज तपाईँले यो प्रश्न पनि मलाई संसद परिसरमै सोधिरहनु भएको छ, आउने गरेको छु त्यसैले यहाँ सोधिरहनु भएको छ होइन।
कम कम आउनु
तर कम आउँछु, अहिले कम आउने गरेको छु। यो बिचमा महाधिवेशन, त्यसपछि केही विदेश यात्रा थियो, त्यसपछि केही दिन सदन अवरुद्ध थियो, रोकिएको थियो, बिदा थियो। अब नियमित हुँदै गर्दा म अब नियमित रूपमै उपस्थित हुन्छु।
संसदको प्रभावकारिता त घटाए होइन।
धन्यवाद।
पहिलो कुरा त समाज असाध्यै विषम परिस्थितिमा रहेको बेलामा एकले अर्कालाई आरोप प्रत्यारोप गर्नु पनि हुँदैन र त्यो विषम परिस्थितिलाई कुनै पनि बहानामा उकास्ने उचाल्ने किसिमका अभिव्यक्तिहरू दिनु हुँदैन। जे सुनसरीमा भयो त्यो असाध्यै दुःखद हो, दुर्भाग्यपूर्ण हो र मैले आफ्नो सामाजिक सञ्जालबाट पनि अपिल गरेँ। म फेरि पनि हात जोडेर सबै पक्षसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो ऐतिहासिक रूपमा सह अस्तित्व र सर्वधर्म समभावले बनेको देश हो। त्यसकारण हामी सबैले एकअर्काप्रति सद्भाव राखौँ, संयम अपनाउँ भन्ने अपिल म सबैलाई गर्न चाहन्छु, सबै पक्षलाई। अर्को चाहिँ यति बेला कहिलेकाहीँ नाक बेचेर छाक टार्ने भने जस्तो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि यसलाई चाहिँ यो सामाजिक विद्वेषलाई पनि एउटा मौका जसरी प्रयोग गर्न खोज्ने केही तत्त्वहरू सलबलाइरहेको हामीले देखिरहेका छौँ। त्यस्ता तत्त्वहरूबारे तपाईँ जस्ता सचेत सञ्चारकर्मीहरूले पनि आम जनमानसलाई सचेत गराइदिनुपर्छ। कुनै पार्टीको असाध्यै जिम्मेवार नेताले सामाजिक सञ्जालमा आएर हामी फलानो फलानो जाग्यौँ भने तिमीहरूको के हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएको मैले सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएकै होला। बरा क्षेत्र आउने बाटो त यही होला नि भन्ने जस्ता अभिव्यक्तिहरू होइन, यस्ता चिजहरूले चाहिँ यो सामाजिक विद्वेषलाई थप भड्काउने काम गर्छन्। त्यसकारण यस्ताको पछि लाग्नु हुँदैन। अब तपाईँको प्रश्नको सन्दर्भमा सरकार कुम्भकर्ण निद्रामा छैन, सरकारले भरमकदुर प्रयत्न गरिरहेको छ। शान्ति सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अब घटना त अचानक भवितव्यको रूपमा त्यो दुर्घटना भयो, नहुनु पर्थ्यो। त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहोरात्र परिचालन भएको तपाईँ हामीले देखेकै छौँ। र हाम्रो पार्टी सभापतिले जसरी सबै राजनीतिक दलहरूले सहकार्य गरौँ यति बेला, किनभने यो पार्टी त्यो पार्टी भन्ने हुँदैन के। घरमा कुनै समस्या भयो भने दाजुभाइमा जति विवाद भए पनि घरमा समस्या परेको बेला चाहिँ एक ठाउँमा उभिनुपर्छ सबैजनाले भनेर जुन सर्वदलीय बैठक हाम्रो पार्टी सभापतिले बोलाउनु भयो, सबै प्रतिपक्षी दलहरूले पनि त्यसको प्रशंसा नै गर्नुभएको छ।
प्रधानमन्त्री खोज्नुभयो त्यो बैठकमा चाहिँ, गृहमन्त्री खोज्नुभयो।
होइन, स्वाभाविक रूपमा
हाम्रो गृहमन्त्री त कस्तो भनेदेखि माइती घरमा गएर रुने गृहमन्त्री हो नि त। मान्छे मर्दाखेरि ओम प्रकाशहरूको रगतमा चाहिँ किन आँसु आएन त गृहमन्त्रीको?
होइन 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 होइन, यसो हो, उहाँ असाध्यै भावुक हुनुहुन्छ र जिम्मेवार पनि हुनुहुन्छ। कस्तो हो भने नि, कति मान्छेहरू चाहिँ बढी पोलिटिकल हुन्छन्, कति मान्छेहरू बढी इमोसनल हुन्छन्। हाम्रो वर्तमान गृहमन्त्री उहाँ आन्दोलनबाट आउनुभन्दा अगाडिदेखि नै पनि सामाजिक कार्यहरूमा सक्रिय हुँदाखेरि पनि उहाँ भावुक मान्छे हुनुहुन्छ, उहाँ इमोसनल हुनुहुन्छ। त्यसकारण मान्छेको आँसु झर्ने जस्तो कुरामा यसरी चाहिँ तर्कको तारो हान्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
हो, त्यही त इमोसनल हुनुहुन्छ। ओम प्रकाशको रगत चाहिँ भुइँमा लतपतिँदै गर्दाखेरि चाहिँ गृहमन्त्रीको आँसु किन आएन, किन गृहमन्त्री त्यहाँ जान सक्नु भएन भनेर भन्ने प्रश्न चाहिँ त्यो भइरहेछ नि त
होइन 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 होइन, सबैचोटि नि सुन्नु न, होइन होइन होइन
माइतीघरमा रुने
पक्षले।
हरेक होइन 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 हरेक होइन होइन हरेक पटक सबै आँसु देखाइन्छ भन्ने त्यस्तो कुनै विधान नियम अथवा परम्परा त्यस्तो छैन होइन।
गृहमन्त्री किन सुनसरीमा गएर रुन सक्नु भएन, आँसु पुछ्न सक्नु भएन पीडितका?
जहाँसम्म भावुकताको प्रश्न छ, साँच्चीकै हामी संवेदनशील भएका छौँ। गृहमन्त्री पनि गम्भीर हुनुहुन्छ, प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ र सरकारले भनेको चाहिँ नीति रणनीति बनाउने हो, भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि गृह कार्य गर्ने हो, छानबिन गरेर सत्य तथ्य प्रकाशमा ल्याउने हो। एकछिन धैर्य गरौँ न, छानबिन समिति बनेको छ।
सरकारको प्रतिनिधि मण्डल जानै नहुने किन मान्यज्यू, जस्तो पिएलाई नै पठाउनु पर्ने अवस्था आयो भनेर पनि आइरहेको छ। गृहमन्त्रीज्यू त्यहाँ पुगेर उहाँहरूले जनताले खोजिरहनु भएको छ, हामीसँग प्रत्यक्ष आइदिनुहोस् भनिरहनु भएको छ, त्यो जानै नसकेको कारण किन?
होइन, पहिला चाहिँ तपाईँ तथ्यको निकट पुग्नुपर्छ जस्तो लाग्छ मलाई। सायद सरकारले त्यही तथ्यको निकट पुग्ने प्रयास पहिला गरिरहेको होला। कसरी यो घटना भयो, यसको अन्तर्यमा के छ, यसका पछाडि सामान्यतया विश्लेषण हुने जस्तै कुनै उच्छृङ्खलता भड्काउन चाहने अराजक तत्त्वहरूको नियोजित षड्यन्त्र पो हो कि यो डिजे बजाएकै कारणले यो घटना भयो कि कुनै नियोजित षड्यन्त्रको कारणले यो घटना भयो, त्यो तथ्य पत्ता लगाउन चाहिँ यति बेला सरकार बढी क्रियाशील छ जस्तो मलाई लाग्छ, ताकि यो घटना फेरि नदोहोरियोस्।
त्यहाँ घटनाले गर्दा हिन्दू धर्म नि समाप्त गर्ने योजना भइसकेको छ, तपाईँ के भन्नुहुन्छ त्यो?
तपाईँ जस्तो सचेत सञ्चारकर्मीले यस्तो किसिमका सामाजिक विद्वेष भड्किने खालका प्रश्न गर्नु हुँदैन।
मान्यज्यू
यो सर्वधर्म समभाव र सर्वधर्म सह अस्तित्वको देश हो। म सर्वधर्म समभाव सिकेको लिबरल हिन्दू हो। मलाई आफू हिन्दू धर्मावलम्बी भएकोमा गौरव छ, तर सबै धर्म मान्नेहरूलाई आफ्नो धर्ममा उति नै गौरव हुन्छ। त्यसकारणले यो भवितव्यलाई, यो दुर्घटनालाई, यो सामाजिक विद्वेष भड्काउने किसिमका यस्ता प्रश्न तपाईँले गर्नु हुँदैन।
जस्तो यहाँले केही समय अगाडिको सदनमा भन्नुभएको थियो, जेनजी आन्दोलन बेलाको नरसंहारकारी केपी शर्मा ओलीलाई राज्यले किन खोजेको छैन, किन समातेको छैन, किन अनुसन्धान गरेको छैन भनेर यहाँले भन्नुभएको थियो।
हो हो,
त्यस्तै खालको घटना चाहिँ राज्यको तर्फबाट प्रहरीको गोली लागेर ओम प्रकाशहरूको मृत्यु भयो, प्रधानमन्त्रीले त हत्यारा नै भन्नुभएको थियो। अब हामीले यो सरकारलाई, अहिलेको प्रधानमन्त्रीलाई हत्यारा भनेर प्रश्न गर्यौँ भनेदेखि तपाईँले हामीलाई समाउनुहुन्छ हुँदैन?
तपाईँले के बुझ्नुपर्छ भने हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ। दुईजना व्यक्तिलाई प्रहरीले समायो, कसैलाई प्रहरीले दुःख दिनका लागि समायो, कसैलाई साइकल चोरेर समायो भने तपाईँले साइकल चोरेर समाएको र दुःख दिनका लागि समाएको घटनालाई एउटै प्लेटमा, एउटै बास्केटमा राख्नु हुँदैन। हरेक घटनाको पृष्ठभूमि फरक हुन्छ, हरेक घटनाको परिवेश फरक हुन्छ। जहाँसम्म प्रश्न गर्ने कुरा छ, तपाईँले आफ्नो सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, क्रिटिकल्ली समालोचना पनि गर्न सक्नुहुन्छ, आरोप लगाउन सक्नुहुन्छ, जवाफ माग्न सक्नुहुन्छ। त्यो तपाईँको लोकतान्त्रिक अधिकार हो।
अनि यसको जिम्मा त लिनु पर्यो होला नि फेरि राज्यले, जिम्मेवारबाट पन्छिन त मिलेन नि त यो घटनाबाट राज्य।
राज्यले जिम्मेवारीबाट पन्छिन मिल्दैन। राज्यले यो घटनाको सत्य तथ्य पनि सार्वजनिक गर्नुपर्छ। यो घटना किन भयो, कसरी भयो, बल प्रयोग गर्नुपर्ने स्थिति किन सिर्जना भयो, कसको निर्देशनमा गोली चलाइयो, कसले चलायो, किन चलायो, गोली चलाउनुको अरू विकल्पहरू थिए कि थिएनन्, यस्ता विषयहरू, यी प्रश्नको जवाब सरकारले दिनुपर्छ। र सरकार सबभन्दा बढी जिम्मेवार केमा हुनुपर्छ भने अब यस्ता घटनाहरू फेरि नदोहोरिउन् र हाम्रो सह अस्तित्व, सर्वधर्म समभाव र राष्ट्रिय एकता दृढ रहोस्।
होइन, हाम्रो गृहमन्त्री मधेस पुग्नुभयो, छड्के हान्न पुगिरहनुहुन्छ ठाउँ ठाउँमा, छड्के मात्रै मनपर्ने हो हाम्रो गृहमन्त्रीलाई? अब यो जानै पर्ने संवेदनशील ठाउँमा किन पुग्न नसकेको हो यो?
मैले अघि पनि भने, मलाई लाग्छ सरकार यति बेला तथ्य पत्ता लगाउन बढी केन्द्रित छ। घटनाको सत्य तथ्य किन घट्यो, त्यो घटना, त्यो स्थिति किन सृजना भयो, अचानक भवितव्यले सृजना भयो कि त्यसका पछाडि कसैको बदनियतपूर्ण षड्यन्त्र थियो नेपाली समाज भाँड्ने, अथवा अघि प्रतिपक्षी नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो जस्तै अराजकता सृजना गर्ने कुनै बदनियतपूर्ण षड्यन्त्र पो हो कि, यो तथ्य पत्ता लगाउनु चाहिँ अहिले सरकारको पहिलो प्राथमिकता भयो जस्तो मलाई लाग्छ। बाँकी घाइतेहरूको उपचारदेखि लिएर शान्ति सुरक्षादेखि लिएर सबै कुरामा सरकार दत्तचित्त भएर लागिरहेकै छ।
जुनसुकै घटनामा तपाईँहरूले षड्यन्त्रलाई नै जोड्नुहुन्छ। जेनजी आन्दोलनमा पुराना दलले षड्यन्त्र भने अहिले यो घटनामा सत्तापक्ष तपाईँहरूमाथि प्रश्न उठ्यो, तपाईँहरूले षड्यन्त्र भन्नुभयो, यसलाई भर्खर भन्नु षड्यन्त्र हुनसक्छ भनेर जोड्न खोज्नु भएको छ नि त।
जोडेनौ। मैले कहाँ भने षड्यन्त्र? मैले कहाँ भने षड्यन्त्र? मैले हो कि भने। तपाईँले अलिकति सन्देहवाचक शब्द र प्रत्यक्ष शब्दबीचको फरक बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
सन्देह त सबै तह तब्काबाट व्याप्त भइरहेकै छ त अहिले। मैले कहाँ त्यसरी उहाँहरूले भने जस्तो जेमा पनि देशी विदेशी शक्तिको हात देख्ने जस्तो
होइन, उहाँहरूले पनि एउटा सन्देह व्यक्त गर्नुभएको, पुष्टि भएको त छैन नि त षड्यन्त्र भएको भनेको।
होइन। उहाँहरूले कुन प्रसङ्गमा किन भन्नुभयो त्यसको विषयमा हामीले प्रशस्तै बहस गरिसकेका छौँ। उहाँहरूलाई चाहिँ आफूलाई सत्ता प्रतिकूल हुने बित्तिकै देशी विदेशीको हात देख्ने हो उहाँहरूले जेमा पनि। मैले चाहिँ त्यसरी ठोकुवा गरिनँ, पुष्टि भइसकेको छैन, हामी तथ्य पत्ता लगाउँदैछौँ, अलिकति धैर्य गरौँ न।
यसो कुरामा धैर्य गर्न मिल्छ।
हस् हस् हस्
अनि के अरे माननीयज्यू, माइती घरको घटनालाई
हजुर हजुर।
तपाईँ हेर्नुभएको छ कि छैन?
माइती घरका सबै जायज मागहरूको सम्बोधन सरकारले गर्नुपर्छ।